10 वर्षीय सशस्त्र सङ्घर्षलाई हिंसा भनेको भन्दै नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको छ। संसदमा एमाले माओवादी युद्धलाई हिंसा भनेपछि स्थिति बिग्रिन पुगेको हो। माओवादी केन्द्रको संसदीय दलको बैठकले निर्णय नै गरेर हिंसा भन्ने शब्द नसचिएसम्म संसद अवरोध कायमै रहने अडान लिएको छ। माओवादी केन्द्रले संसदमा अवरोध गर्ने जिकिर गर्दै गर्दा एमाले भने सभामुखको रुलिङ सांसदले पालना गर्नुपर्ने तर्क गरिरहेको छ। एमाले प्रमुख सचेतकले माओवादी युद्धलाई हिंसात्मक आन्दोलन नै भनिरहेका छन् भने उनले सभामुखको रुलिङ मान्नै पर्ने दावी गरिरहेका छन्।
सम्मान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ, हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन, हामीले बनाएको नियमहरूले त्यो भन्छ।
प्रतिनिधि सभामा एमाले माओवादी विरुद्ध कडा शब्द चयन गर्दै विवाद झिकेपछि सुरु भएको विवाद तत्काल साम्य हुने स्थिति देखिन्न। संसदमा समेत सभामुख देवराज घिमिरेले एमालेको प्रतिनिधित्व गरिरहेको आरोप माओवादी केन्द्रले लगाएको छ।
सभामुखज्यूले हिंसा शब्द प्रयोग गर्नुभएको छ। यो अत्यन्तै आपत्तिजनक कुरा हो। यो हिंसा शब्द कसरी प्रयोग किन गरिएको छ? यो उहाँ एमालेको एउटा कार्यकर्ता हो कि यो देशको सम्मानित प्रतिनिधि सभाको सभामुख हो?
एमाले माओवादी केन्द्रबीच चलिरहेको विवाद राजनीतिक भने देखिन्न। सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र अनेक आरोपमा उत्रिएको छ। व्यापारी र दलाललाई बचाउन सरकार फेरिएको आरोप माओवादी केन्द्रले लगाउने गरेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा आफू नेतृत्वको सरकार अघि बढ्न खोजेपछि एमाले काङ्ग्रेसको गठबन्धन बनेको आरोप लगाइरहेका छन्।
मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन।
अहिले जनयुद्ध शब्द र हिंसा शब्दमा विवाद उग्र बनाइए पनि 10 वर्षीय सङ्घर्षलाई एमाले जनयुद्ध भनी स्वीकार विगतमा गरि नै सकेको छ। यो विषयमा पहिले नै सहमति भई एमाले माओवादी युद्धलाई जनयुद्धको रूपमा र माओवादी केन्द्रले झापा विद्रोहलाई आन्दोलनको रूपमा स्वीकार गरेको माओवादी एमाले एकता भई नेकपा बनेका समयदेखि हो। तत्कालीन नेकपाको बेला नै प्रचण्ड र केपी ओलीले माओवादी युद्धलाई महान जनयुद्ध भन्दै राजनीतिक प्रतिवेदन सार्वजनिक गरेका थिए। पार्टी एकतापछि एमाले माओवादीका नेताहरूले दुवै आन्दोलनले मुलुक परिवर्तन भएको दावी गर्दै आएका थिए। तर पार्टी विभाजन हुँदै सत्ता समीकरण फेरिन पुगेपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा विद्रोह पनि गलत भएको बताएका छन्। माओवादी जनयुद्धलाई हिंसा स्थापित गर्न ओली झापा विद्रोहलाई समेत हिंसाको स्वरूप दिन अघि बढेका देखिन्छन्।
मैले पनि झापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्यो, बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ।
राजनीतिक अभिष्ट पूरा गर्न हदैसम्म जान सक्ने नेताहरूका कारण प्रतिनिधि सभा भने बन्धक बन्न पुगेको छ। स्वार्थ मिल्दा माओवादी युद्ध स्वीकार्ने र नमिल्दा अस्वीकार गर्ने एमाले प्रवृत्ति र सत्ता सहकार्य तोडिएपछि गिरिबन्धु टी स्टेटको जग्गाबारे कुरा उठाउने माओवादी केन्द्र राजनीतिक स्वार्थमा जेलिएका छन्। स्वार्थमा जेलिएका दुवै दलले प्रतिनिधि सभालाई बन्धक मात्रै बनाएका छैनन्। संविधानको प्रस्तावमा नै सशस्त्र सङ्घर्ष भनिएको माओवादी युद्धलाई हिंसा भन्दै समाजको अमन चयन खलबल्याउने प्रयास समेत गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।